हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको फोर्थ सेमेस्टरमा रहेको प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत युनिट फोरमा रहेको ऱ्यान्डम भेरिएबल एन्ड एक्सपेक्टेसन भन्ने च्याप्टरमा रहेर चाहिँ आज मैले लास्ट लेक्चर भनौँ, लास्ट टाइपको न्युमेरिकल लिएर आएको छु। हामी आज दुईवटा चाहिँ न्युमेरिकल सल्भ गर्नेछौँ। योभन्दा अगाडि पनि हामीले सबै क्वेसन ब्याङ्कमा सोधेको सल्भ गरिसकेका छौँ। त्योभन्दा अलिअलि फरक तरिकाले सोधेको केही क्वेसनहरू छ। आज हामीले त्यो सबै क्वेसन सकाउनेछौँ है त। सो भिडियो अन्तिम समय मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। च्यानलमा इफ तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त, आफ्नो साथीलाई पनि सेयर गर्न नभुल्नुहोला है त। र क्वेसन हामीलाई मैले न्यू टाइपमा भनेको यसमा के छ भन्दाखेरि क्वेसन नम्बर 5मा क्वेसन सोध्दा चाहिँ if a discrete random variable has a probability function as है त। जहिले पनि हाम्रो डिस्क्रिटमा पनि चाहिँ प्रोबाबिलिटी फङ्सन हुन्छ होइन, प्रोबाबिलिटी मास फङ्सन हुन्छ। अर्कोमा चाहिँ हाम्रो डिस्क्रिट नभएर कन्टिन्युस हो भने चाहिँ हाम्रो इन्टिग्रेसनको टर्ममा दिन्छ भने त्यसमा चाहिँ हाम्रो प्रोबाबिलिटी डेन्सिटी फङ्सन हुन्छ है त। यो दुईवटा कुरा हुन्छ र यसमा एक्सको भ्यालु दियो यसरी हामीलाई र प्रोबाबिलिटी पिएक्सको भ्यालु पनि दियो के को टर्ममा। र फर्स्टमा सोध्यो determine the value of k, जुन हामीले अगाडि पनि गरिसकेका छौँ। र find P x is less than 4, P x is greater than equal to 4, P x भनेको 0देखि 25सम्मको रेन्जभित्रको निकाल्नु पर्नेछ सेकेन्डमा। थर्डमा find the smallest value of x for which P x is less than or equal to x is greater than 1.4, यो नयाँ तरिकाले सोध्यो है त। अर्को find the distribution function of x सोध्यो है त। यो त सिम्पल हाम्रो टेबल बनाइदिने मात्रै हो। अब त्यो भने सोल्युसनमा जाउँ। To find the value of k है त। के निकाल्न हामीले के गर्थ्यौँ, summation of P x equal 1 हुन्छ, यो हाम्रो प्रोपर्टी नै हो डिस्क्रिट ऱ्यान्डम भेरिएबलको होइन। यो भने अब समेसन अफ पिएक्स भनेको यो सबै जोड्दाखेरि 1 हुनुपर्छ भनेपछि सबैलाई जोड्दाखेरि 1 हुनुपर्छ। अब यहाँबाट के को भ्यालु आइहाल्छ, के को भ्यालु 1/26, त्यो भनेको 0.038 आएको रहेछ है त। फर्स्ट एन्सर आइसक्यो। अब हाम्रो लास्टमा यो के भनेको छ, find the distribution function of x भनेको जस्ट यो टेबल मात्रै हो। यति टेबललाई हामी के भन्छौँ, डिस्ट्रिब्युसन फङ्सन अफ एक्स भन्छौँ। भनेपछि एक्सको टर्म यति सबै अनि पिएक्स अनि एक्स इन्टु पिएक्स जुन हाम्रो यसको सम नै हाम्रो एक्सपेक्टेसनको भ्यालु, अब एक्स स्क्वायर प्लस पिएक्स हो जुन भनेको एक्स स्क्वायरको मेरो भ्यालु यहाँबाट आउँछ है त। भनेपछि सबै मलाई भ्यालु थाहा छ र पिएक्सको भ्यालु हाल्दाखेरि जुन ठाउँमा के थियो त्यसमा 0.038 अनि हाम्रो के छ टु टाइम्स अफ के भनेको 2 टाइम्स अफ 0.038 गरेर सबै भ्यालु यसमा हालेर के को टर्ममा हालेर सबैको भ्यालु निकालौँ। अन्तिममा यो सबैलाई जोड्दाखेरि समेसन अफ पिएक्स भनेको 1 हुनुपर्छ। सो हामीलाई चेक पनि भइसक्यो, 1 नै आयो, ठिक छ। अब एक्स इन्टु पिएक्स भनेको एक्स इन्टु पिएक्स यो गर्ने, यो मल्टिप्लाई गर्ने, सबै हालिदिने। यो सबै मल्टिप्लाई गरेर मैले हाल्दाखेरि मेरो एक्सपेक्टेसन टोटलमा समेसन एक्स इन्टु पिएक्स भनेको कति आयो, 3.914 आयो। त्यो नै मेरो एक्सपेक्टेसनको भ्यालु अथवा मिन भनेको नै त्यही नै हो। समेसन एक्सको भ्यालु कति आयो, समेसन एक्स इन्टु पिएक्स भनेको 3.914 आयो है त। मेरो एक्सपेक्टेसन अथवा मिन सोधेको भए मेरो एन्सर यही नै हुन्थ्यो। अब x square into Px, x square यसलाई स्क्वायर गर्ने इन्टु पिएक्स गर्ने है त। सो यो भयो, यसको पनि टोटलमा summation of x square Px गर्दाखेरि 19.342 आयो है त। यति आयो। अब हामी जाउँ, सोधेको छ के सेकेन्डमा के सोधेको छ भन्दाखेरि मलाई एउटा पी अनि x is greater than 4 सोधेको छ मलाई होइन। So less than x is less than 4 सोधेको छ। अब यो भने के हो त भन्दाखेरि हाम्रो स्मल एक्सको भ्यालु चाहिँ यो रहेछ नि त, स्मल एक्सको ठाउँमा चाहिँ यो हाम्रो 4 छ भनेपछि त 4भन्दा सानो हुने है त, 4भन्दा सानो जति पनि त्यो सबैको सम भनेको एक्सको भ्यालु यो हो क्या। अहिले जुन मलाई एक्स इक्वल 4 दिएको छ नि त्यो भनेको यसको भ्यालु दियो भनेपछि 4भन्दा लेस भनेको छ भनेपछि ए 3 हुँदाको यो भ्यालु जोड्नु पऱ्यो, 3 हुँदाको यो भ्यालु जोड्नु पऱ्यो, 2को पनि जोड्नु पऱ्यो, 1को पनि जोड्नु पऱ्यो, 0को पनि जोड्नु पऱ्यो। यो भनेको सिम्पल है त। यति मात्रै सोधेको पी एक्स इक्वल 0को पनि, एक्स इक्वल 1को पनि, एक्स इक्वल 2को पनि, एक्स इक्वल 3को पनि, ए पिएक्स 0 हुँदाको भ्यालु यो, 1 हुँदाको यो, 2 हुँदाको यो, 3 हुँदाको यो, सबैलाई जोड्नु पऱ्यो। लेस देन 4 हो नि त, भनेपछि सबैलाई जोड्दाखेरि 0.418 आयो। एन्सर यो नै हो। अब अर्को सोधेको छ P x is greater than equal to 4। अब 4भन्दा ठुलो है त, 4भन्दा ठुलो र 4 सहित नै जोड्नु पर्ने भयो भनेपछि मैले के पनि गर्न सक्छु यसमा 4 सहित र 4भन्दा ठुलो भनेको यहाँदेखि तलसम्मको सबै पनि गर्न सकिन्छ, अथवा यसलाई मैले के लेख्न सक्छु ग्रेटर देन 4 हो भनेको 1 minus P x is less than 4, यो भन्ने पनि कुरा एउटै नै हो होइन। योभन्दा सानोको ठ्याक्कै घटाइदिने एउटै कुरा 1बाट। सो मैले 1बाट यसलाई घटाइदिएँ किनभने मलाई यसको भ्यालु थाहा छ भनेपछि 1 माइनस 0.418 गर्दाखेरि मेरो 0.582 आइसक्यो। अब अर्को सोधेको छ प्रोबाबिलिटी अफ एक्स is हाम्रो greater than 0 but less than 5 भनेपछि 0देखि 5सम्मको भनेको हाम्रो पी एक्स इक्वल 1 आउनु पऱ्यो, 0भन्दा ठुलो 1देखि 5भन्दा सानो 4सम्म आउनु पऱ्यो। सबै भ्यालु टेबलबाट थाहा छ, एक्सको भ्यालु 1 हुँदाको भ्यालु, 2 हुँदाको भ्यालु, 3 हुँदा, 4 हुँदाको भ्यालु सबै थाहा छ। 0.570 आइसक्यो है त, एन्सर आइसक्यो यसको। र मलाई लास्टमा के सोधेको छ भन्दाखेरि smallest value of small x for which P x is less than or equal to x is greater than 1.4 हुँदो रहेछ। भनेपछि यो हामीलाई सोधेको छ अलिकति फरक तरिकाले। स्मलेस्ट भ्यालु कुन चाहिँ एक्सको भ्यालु हुँदाखेरि ठ्याक्कै मेरो P x is less than or greater equal less than or equal to x चाहिँ हाम्रो 1.4भन्दा ठुलो हुन्छ यसको भ्यालु चाहिँ। यही सोधेको भनेपछि सुरुमा P x is less than or greater than zero, जिरोबाट सुरु गरौँ है त, जिरोबाट सुरु गरौँ। जिरोबाट सुरु गर्दाखेरि जिरोभन्दा सानो तर जिरोसँग इक्वल सबै भ्यालु लिनु पऱ्यो। त्यो भनेको यो टेबलबाट हेर्ने, जिरोभन्दा सानो जिरोसँग इक्वल है त, भनेको यो मात्रै रहेछ, 0.038 मात्रै रहेछ। सो 0.038 मात्रै, स्टिल यो भनेको 1/4भन्दा सानै रहेछ है त, सानै रहेछ। हामीले चाहियो ठुलो भ्यालु भनेको 0.25, 1.4 गर्दा चाहिँ कति आउँदो रहेछ, 0.25 आउँदो रहेछ। भनेपछि यो भ्यालु सानो रहेछ। अझै के गर्ने, यो एक्सको ठाउँमा फेरि वान ट्रायल एन्ड इरर गर्नु हो क्या। अब मैले वान हाल्छु एक्सको ठाउँमा, भनेको वान हाल्दाखेरि कि त वानसँग इक्वल कि त वानभन्दा सानो हुनु पऱ्यो। भनेपछि दुईवटा भ्यालु जोड्नु पऱ्यो, जेरो यो जेरोको भ्यालु जोड्नु पऱ्यो, वानको पनि यो दुईवटा भ्यालु जोड्नु पऱ्यो। स्टिल जोड्दा पनि 1/4भन्दा ठुलो छ कि छैन चेक गर्ने। दुइटालाई जोडियो, 0.114 छ, स्टिल यो चाहिँ 1.4भन्दा सानै छ। हामीलाई चाहिएको त ग्रेटर भ्यालु हो, अझै यो रहन्छ। अब टू हेर्ने, एक्सको ठाउँमा टू चेक गरेर हेर्ने, टूभन्दा सानो टूसँग इक्वल गर्ने भनेपछि तिनवटा भ्यालु आयो हाम्रो, टूसँग इक्वल पनि टूसँग हाम्रो सानो पनि, तिनवटा भ्यालुलाई जोड्नु पऱ्यो अझै होइन। यसरी चेक गर्ने क्या, तिनवटालाई पनि मैले जोडेँ, जोड्दा पनि अझै पनि स्टिल यो चाहिँ less than 0.1/4 रहेछ। कति 0.228 आयो, हाम्रो 1/4 भने 0.25 हो होइन। अझै यो चाहिँ मेरो सानै रहेछ भनेपछि बुझ्यो। अब एक्सको भ्यालु थ्री हालेर चेक गर्ने, एक्सको भ्यालु थ्री हाल्दाखेरि यो थ्रीसँग इक्वलको पनि जोड्नु पऱ्यो, लेस देन यो सबै जोड्नु पऱ्यो है त। अब सबै जोड्दाखेरि चाहिँ बल्ल मेरो यहाँबाट के आयो, 0.418 आयो, त्यो बल्ल 1/4भन्दा ग्रेटर आयो। भनेपछि मलाई सोधेको नै मिनिमम भ्यालु अफ एक्स हो, स्मलेस्ट भ्यालु अफ एक्स हो, जुन एक्सको भ्यालु हाल्दाखेरि चाहिँ मेरो यो भ्यालु चाहिँ मेरो 1/4भन्दा ठुलो हुन्छ। भनेपछि त ठ्याक्कै तिन हाल्दाखेरि एक्सको भ्यालु थ्री हाल्दाखेरि मेरो के भयो, सबै भ्यालु चाहिँ 1/4भन्दा ठुलो आयो। भनेपछि त the smallest value of small x is three for which P x is less than or equal to x is 1/4भन्दा ठुलो छ, ग्रेटर छ, एन्सर आइसक्यो है त। मेरो यति नै सोधेको छ, ठिक छ। यो भएको हाम्रो आजको फर्स्ट क्वेसन। अब हामी जाउँ सेकेन्ड क्वेसनमा है त। सेकेन्ड क्वेसनमा मलाई सोधेको छ, a random variable x is defined as the sum of faces when a fair dice is thrown twice, find the expectation value of x and its variance सोधेको छ। भनेको भने एक्स चाहिँ मेरो के रहेछ, ऱ्यान्डम भेरिएबल रहेछ, कसले जुनले चाहिँ केलाई डिनोट गर्छ, डिफाइन गर्दो रहेछ भन्दाखेरि हाम्रो sum of faces when a fair dice is thrown twice। एउटा फेयर डाइस छ जसमा मेरो वानदेखि सिक्ससम्म फेस हुन्छ, त्यसलाई चाहिँ मैले टु टाइम्स थ्रोन गरेको रहेछु, त्यसको टोटल सम भनेपछि एउटा डाइसको लागि एक्स वान मान्छु भने अर्को डाइसको लागि एक्स टू मान्छु, यो दुईचोटिको समलाई नै एक्सले डिनोट गर्दो रहेछ, यही नै भन्नु खोजेको। अब now sum of two dice भनेको ट्वाइस डाइस भनेको एक्स टोटलमा माने x one first dice, x two second dice, अथवा एउटैलाई सेम मानेर टु टाइम्स अफ एक्स मान्दा पनि कुरा एउटै नै हो। Both dice are fair and each having outcomes वानदेखि सिक्ससम्म होइन, प्रति इचमा भनेको नि एउटा डाइसमा चाहिँ हाम्रो आउटकम वानदेखि सिक्ससम्म फेस पर्न सक्छ, कि त वान पर्न सक्छ, कि त टू, कि त थ्री, सिक्स, योभन्दा बाहिर त पर्नै सक्दैन, यति नै फेस हुन्छ भनेपछि एउटा डाइसको लागि चाहिँ यति आउटकम्स हुनसक्छ। अब यसलाई probability distribution for one dice, एउटा डाइसको लागि काम गर्छु अनि त्यसलाई नै डिभाइड इन्टु टू गरिदिन्छु होइन, टु टाइम्सको लागि भयो एउटै कुरा भनेपछि यसलाई मैले के गरेँ, प्रोबाबिलिटी डिस्ट्रिब्युसन मैले यो अघि जस्तै बनाइदिएँ। सो आउटकम्स एक्स हो र probability x equal small x भनेको माथिको हुने प्रोबाबिलिटी कति हो त भन्ने कुरा। आउटकम्स के के हुनसक्छ एउटा डाइसमा होइन, एउटा एकका एक हुन्छ, अर्को दुई हुन्छ डाइसमा, अर्को के हुन्छ तिन हुन्छ, अर्को चार हुन्छ, अर्को भनेको हाम्रो के हुन्छ हाम्रो पाँच हुन्छ, अर्को भनेको हाम्रो के हुन्छ छ हुन्छ। यति नै हो नि त आउटकम्स, टोटल आउटकम्स कि त वान हुनसक्छ, कि त टू, कि त थ्री, कि त फोर, कि त फाइभ, कि त सिक्स हो। आउन सक्ने आउटकम्स यति नै हो नि त। भनेपछि आउटकम्स भनेको 1, 2, 3, 4, 5, 6 आउन सक्छ। र एकचोटिको लागि म काम गर्दैछु है त, मैले दुईचोटि थ्रोन गरेको छु तर एकचोटिलाई काम गर्छु अनि लास्टमा इन्टु टू गरिदिन्छु मैले एउटै कुरा। भनेपछि एकचोटिको लागि यहाँबाट यति डाइसबाट मैले एउटा डाइस अथवा एकचोटि यसलाई रोल गर्दाखेरि के हुन्छ, यसमा वान आउन सक्ने प्रोबेबिलिटी कति भन्दाखेरि टोटल नम्बर अफ वान यसमा कति छ, एउटा मात्रै छ। सो टोटल आउटकम्स कति छवटा छ भनेपछि 1/6 नै रहेछ। टू आउने पनि कति छ, टू त टोटलमा एउटा मात्रै छ र आउटकम टोटलमा सिक्स नै रहेछ भने 1/6 नै रहेछ। थ्रीको पनि 1/6 नै रहेछ भने सबैको सेम हाम्रो प्रोबेबिलिटी हुँदो रहेछ, किनभने एउटा एउटा नै फेस छ सबैमा र टोटलमा सिक्सवटा छ भनेपछि 1/6, 1/6, 1/6 सबै 1/6 यसको प्रोबेबिलिटी रहेछ है त। यति भएको। अब यसमा क्यालकुलेटिङ एक्सपेक्टेसन भ्यालु, अघि जस्तै एक्सपेक्टेसन भ्यालु निकालौँ, एक्सको भ्यालु यो भएको अनि प्रोबेबिलिटी एक्सको भ्यालु यो भएको, यहाँबाट हामीले गरिसक्यौँ।
यो टोटलमा जोड्दाखेरि हाम्रो एक्सपेक्टेसन अफ पिएक्स भनेको हाम्रो के हुन्छ? समेसन अफ पिएक्स भनेको मेरो के हुन्छ? वान हुनुपर्छ है त। अघि नै हामीले गरिसक्यौँ। सो यतिलाई सम गर्दा पनि हाम्रो के हुँदो वानै आउँदो रहेछ। ठिक छ, ओके छ। अब एक्स इन्टु पिएक्स, जसको सम भनेको एक्सपेक्टेसनको भ्यालु, एक्स इन्टु पिएक्स गर्नु होला सबैको भ्यालु। यसमा कति आयो मेरो सबैको भ्यालु सम गर्दाखेरि 3.486, जुन मेरो यही नै मिनको भ्यालु अथवा एक्सपेक्टेसनको भ्यालु। अब एक्स इक्वल इन्टु पिएक्स, अघि जस्तै एक्स स्क्वायर गर्ने, इन्टु पिएक्स गर्ने। यति गर्दाखेरि मेरो कति आयो? टोटलमा सम कति आयो भन्दाखेरि 15.106 आयो। ठिक छ, यति आइसक्यो मेरो भ्यालु है त। अब expectation value for one times thrown dice, एकचोटि थ्रोन गर्दाखेरि एक्सपेक्टेसनको भ्यालु मैले समेसन अफ एक्स वान भने त्यो भने 3.486 हो। अब भेरिएन्स एक्स वान है त। अब फर्स्टको लागि भेरिएन्स मात्रै निकालौँ। हामीलाई यो पनि सोधेको छ। भेरिएन्स एक्स वान भनेको चाहिँ एक्सपेक्टेसन अफ एक्स वानको square minus expectation of x बारको होल स्क्वायर छ। यसमा त यो एक्सकै स्क्वायर छ भनेको यसको यहाँबाट आउनु पऱ्यो भ्यालु होइन। एक्सपेक्टेसनको होल स्क्वायर भनेको यहाँबाटको भ्यालुको होल स्क्वायर आउनु पऱ्यो भनेपछि यहाँबाट आएको भ्यालु 15.106 छ, माइनस यहाँबाट आएको भ्यालु यही नै हो, 3.486को स्क्वायर हुनु पऱ्यो। यति गर्दा 2.953 आयो मेरो भेरिएन्स फर वान टाइम्स थ्रोनको लागि मात्रै हो। अब फाइनल रिजल्टको लागि चाहिँ, फाइनलको लागि चाहिँ के हुनु पऱ्यो? फाइनल एक्स भनेको चाहिँ x one plus x two हुनु पऱ्यो, सिन्स डाइस are independent है त। भनेको अब कि त मैले एक्स इक्वल चाहिँ two times of x one गर्न सक्छु, एउटै कुरा, अथवा x one plus x two गर्दा पनि कुरा एउटै हो। किन दुई टाइम्स, यो फर्स्ट थ्रोन, यो सेकेन्ड थ्रोन, एउटै डाइसलाई हामी दुईचोटि थ्रोन गरेको छ नि त। हामीले अहिलेसम्म त वान टाइम्सको मात्रै गऱ्यो भनेपछि एउटै कुरा जोड्दा पनि इन्टु गर्दा पनि कुरा एउटै हो। सो इएक्स भनेको चाहिँ एक्सपेक्टेसन भनेको चाहिँ EX one plus EX two हो। सो दुइटै मेरो के हुन्छ फेरि इक्वल हुन्छ है त। फर्स्टमा सेकेन्डमा इक्वल नै हुन्छ भनेपछि 3.486 plus 3.486 गर्दा टोटलमा चाहिँ 6.972 आयो। भेरिएन्स भनेको पनि variance of x one plus variance x two गर्नु पऱ्यो। भेरिएन्स पनि एउटै आउने हो होइन, एउटै आएछ भनेपछि 5.986 आयो। एन्सर सक्यो है त। यति नै सोधेको छ यसको। र आजको लागि लास्ट क्वेसन मैले यसमा लेखेको छु। यो सजिलो छ, यस्तो खास नसोध्ला। Let X, Y, Z be the three random variables taking values 1, 2, 3, 4, 5 and 6 with corresponding probability distribution as। हामीलाई भेरिएबल दियो एउटा, पिएक्स दियो, 1, 2, 3, 4, 5, मलाई 6 चाहिँ मलाई के दियो यसमा भ्यालुज दियो। र यसमा एक्स वाइ जेड चाहिँ थ्री ऱ्यान्डम भेरिएबल है त। एउटा एक्स वाइ जेड तिनवटा छ क्या, तिनटैको भ्यालु दियो मलाई। प्रोबेबिलिटी अफ एक्स हुने भनेको यसमा वान हुँदाखेरि टू दा सिक्ससम्मको मेरो यति प्रोबेबिलिटी दियो होइन। पिवाईको भने यति दियो, पिजेडको पनि यति दियो। अब क्वेसनले मलाई के सोधेको छ? Whether PX, PY and PZ are probability mass function and why। यो चाहिँ प्रोबाबिलिटी मास फङ्सन हो कि होइन, किन भनेर पनि सोध्न सक्छ है त। यो तरिकाको अहिलेसम्म सोधेको छैन। यसरी पनि क्वेसन एउटामा सोध्न सक्छ वेदर। अब यसरी एउटै मात्रै हामीलाई डेटा दिन सक्छ, यसमा एउटै मात्रै डेटा दिन्छ। अब यो गिभन मास फङ्सन चाहिँ प्रोबाबिलिटी मास फङ्सन हो कि होइन चेक गर र किन हो किन होइन भन्ने पनि क्वेसन सोध्न सक्छ लोजिकली है त। तर एकदमै सिम्पल छ। अब यसको लागि चाहिँ हामीलाई अहिलेसम्म हामीले गरेकै प्रोपर्टी, हामीले फर्स्ट स्टेपमा के जहिले पनि के को भ्यालु निकाल्दा हामीले के चेक गरिदियो भन्दाखेरि summation of PX, summation of PX के हुनु पर्थ्यो? वानसँग इक्वल हुनु पर्थ्यो। यही नै हामीले चेक गर्ने। इफ यसमा समेसन अफ पिएक्स गर्दा यो सबै मेरो सम गर्दाखेरि वानसँग इक्वल भयो भने चाहिँ त्यो चाहिँ मेरो के हुन्छ? प्रोबाबिलिटी मास फङ्सन रहेछ। अदरवाइज जेरोसँग, सरी, वानभन्दा इक्वल आउँदैन, वानभन्दा सानो अथवा वानभन्दा ग्रेटर आइरहेको छ भने that is not probability mass function। किनभने हामीलाई के थाहा हुनुपर्छ? टोटलमा प्रोबाबिलिटीको सम गर्दाखेरि के हुनुपर्छ? हाम्रो त्यसमा टोटल सम भनेको वान हुनुपर्छ भनेपछि तपाईँले के गर्नुहोस्, यसमा फर्स्टमा चेक गर्नुहोस्। फर्स्टमा समेसन अफ पिएक्स चेक गर्नु होला। यी सबैलाई हाम्रो यसलाई सबैलाई सम गर्छ, 0.03 छ, 0.5 छ, 0.04 छ, 0.06 छ, 0.1 छ, 0.2 छ। यतिलाई गर्दाखेरि वानसँग इक्वल आयो भने चाहिँ प्रोबाबिलिटी मास फङ्सन रहेछ। वानसँग इक्वल आएन भने चाहिँ प्रोबाबिलिटी मास फङ्सन रहेनछ। सिधै लेखिदिनु होला त्यति। अर्को पिवाईको लागि पनि समेसन पिवाई पनि चेक गर्नु होला। मैले चेक गरेन, पिवाई पनि चेक गर्नु। सबैलाई तपाईँले जोडिदिनु होला। सबैलाई जोड्दाखेरि वानसँग इक्वल आयो भने प्रोबाबिलिटी मास फङ्सन रहेछ, छैन भने प्रोबाबिलिटी मास फङ्सन रहेनछ। थर्डमा पनि पिजेडको पनि टोटल सम चेक गरेर वानसँग इक्वल आयो भने प्रोबाबिलिटी मास फङ्सन, अदरवाइज होइन रहेछ भनेर यसरी यति मात्रै लेखिदिनु है त। यसमा यति मात्रै सोध्यो, जस्ट चेक गरेर भने चाहिँ यति लेखेपछि यसको इनफ हुन्छ त। सो यो पनि तपाईँले चेक गर्नु है त। सो मैले यसमा गरिनँ। मैले चाहिँ अब यसमा मलाई लाग्थ्यो पिवाई चाहिँ प्रोबाबिलिटी मास फङ्सन आउँछ, अरू चाहिँ वानसँग इक्वल आउँदैन जस्तो लाग्थ्यो। मैले एकचोटि ट्राई चाहिँ गरेको थिएँ। सो यसमा मैले छोडिदिएँ, तपाईँले आफूले गर्न सक्नुहुन्छ त। सो यति नै। यति गर्दाखेरि आजको हाम्रो लेक्चर कम्प्लिट भयो। हामी आजलाई यति नै गर्नेछौँ। हामी अरू भिडियोमा फेरि भेट्नेछौँ। सो सबैलाई bye bye and best of luck।